नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक, राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने, विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर नेपाली राजनीतिका सन्दर्भमा पछिल्लो घटनाक्रमहरूलाई लिएर कार्यक्रममा छलफल गर्नेछौँ। खास गरेर हिजोको संसदमा प्रधानमन्त्रीले राजीनामा दिएपछि अब नेपाली राजनीति नयाँ कोर्स सुरु भएको छ। नेपाली राजनीतिले अब नयाँ मोड लिएको छ। अब फेरि सत्तामा नयाँ नयाँ अनुहार देखिनेछन्, नयाँ नयाँ प्रवृत्तिहरू देखिनेछन् र नयाँ नयाँ कार्यक्रमहरूमा पनि हामी सुन्न पाउनेछौँ। साँच्चै नै यो घटनाक्रमहरूलाई हेर्दाखेरि कता कता लामो समयदेखि झन्डै झन्डै 10 महिनादेखि आन्दोलनमा रहेको दलहरू पनि यो माहौलमा मिसिन्छन् कि, यो माहौलमा समावेश हुन्छन् कि भन्ने पनि अहिले अड्कलबाजी गरिएको छ कि खास गरेर अविश्वासको प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि अविश्वासको प्रस्तावको पक्षमा मधेसवादी दल लगायत सङ्घीय गठबन्धन देखिएपछि अबको नयाँ संरचना, नयाँ सरकार गठन प्रक्रियामा पनि ती दलहरू समावेश हुन्छन् कि भन्ने पनि अहिले अड्कलबाजी गरिएको छ। खासमा के हो, अब आन्दोलन दलहरू कसरी अगाडि बढ्छन्, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष नेता राजेन्द्र श्रेष्ठलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, हिजोको जुन संसदमा प्रधानमन्त्रीले राजीनामा दिनुभयो, तपाईँहरू जसरी अविश्वासको प्रस्तावको पक्षमा उभिनु भएको थियो, तपाईँहरूको त्यो कदम पनि खास गरेर फास्लाङ फुस्लुङ जस्तै बनाइदिए है।
होइन, यो त अब हाम्रो आन्दोलनको पनि एउटा उपज हो र लामो समय आन्दोलन भइसकेपछि यसले केही चाहिँ उपलब्धि नै ल्याएन कि भन्ने पनि कतिपयले चर्चा गर्थ्यो। वास्तवमा यो आन्दोलनले भित्रभित्र यहाँको राज्य सत्तालाई धेरै गलाइरहेको थियो। त्यो राज्य सत्ताभित्र अन्तर्विरोधहरू सिर्जना भइरहेको थियो। जस्तो चाहिँ एकीकृत माओवादी अहिले माओवादी केन्द्र भइसकेको छ।
माओवादी केन्द्र,
माओवादी केन्द्र र नेपाली कङ्ग्रेसबीच 28 गते जुन सम्झौता भयो त्यसमा तराई मधेस, आदिवासी जनजाति लगायतका उत्पीडित समुदायको माग सम्बोधन गर्न, उनीहरूसँग वार्ताद्वारा समाधान खोज्न तयार नभएको भन्ने कुरा जुन उल्लेख छ, त्यसले त्यस सत्ताभित्र आन्तरिक कन्ट्राडिक्सन उत्पन्न गर्नुमा पनि यसले भूमिका खेल्यो। र
जस्तो होइन, तपाईँले ठ्याक्कै भन्नुभयो नि, यो चाहिँ खास गरेर आन्दोलनको उपलब्धि हो, आन्दोलनको राप तापले चाहिँ वास्तवमा केपी ओली नेतृत्वको सरकार ढल्यो भनेर तपाईँ व्याख्या गर्दै हुनुहुन्छ नि, त्यो त्यसो होइन होला, किनकि कङ्ग्रेस र माओवादीले जुन खालको अविश्वासको प्रस्ताव र ओली सरकारलाई ढाल्ने प्रयत्न नगरेको भए तपाईँहरूको आन्दोलनको रापतापले मात्र होइन होला है।
मैले त्यो मात्रै भन्न खोजेको छैन,
त्यसरी विश्लेषण गर्न गलत हुन्छ होला।
मैले त्यो भनेको छैन। मैले एक हदसम्म त्यो पनि हो, एउटा बुँदा हो, तर त्यसभित्रको आपसी कन्ट्राडिक्सन नै त्यसको मुख्य कुरा हो। मैले यो भन्दै थिएँ, बिचैमा काटिएकोले मात्रै हो। अब अहिलेको परिस्थितिमा जुन नयाँ घटना घट्यो त्यसले चाहिँ नेपालको राजनीतिलाई अब यदि एकीकृत नेकपा माओवादी जो अहिले माओवादी केन्द्रमा रूपान्तरित भइसकेको छ, माओवादी केन्द्र र नेपाली कङ्ग्रेस र त्यसरी नै अरू सबै दलहरूले क्रान्तिका जनादेशलाई पालना गर्ने, 62-63 सालको जनक्रान्ति, मधेस जनविद्रोह, आदिवासी जनजातिहरूसँग गरिएका सम्झौताहरू होइन, त्यस बेला भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने, अन्तरिम संविधानका चाहिँ धाराहरू जुन चाहिँ सम्झौताको उपज थियो त्यसलाई कार्यान्वयन गर्ने, यी कामहरू गर्दै अगाडि बढ्यो भने यसले मुलुकलाई नयाँ दिशा दिन्छ। र हामी अहिलेको यो परिवर्तनले खास गरी चाहिँ केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भएको र अर्को नयाँ गठबन्धन निर्माणाधीन रहेको सत्तापक्षमा, त्यसको स्थितिमा हाम्रो आफ्नो चाहिँ गठबन्धन जुन सङ्घीय गठबन्धन छ, यो सङ्घीय गठबन्धन र यसभित्र आबद्ध विभिन्न चाहिँ प्रादेशिक मोर्चाहरू छन्। मुख्य रूपमा त्यसमा तराई मधेसमा क्रियाशील संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ, पहिचानमा आधारित गठबन्धन छ होइन, र अरू अरू पनि छन्। यी सबैले चाहिँ के आशा गरेका छौँ भने विगतमा सँगै 30 दलीय चाहिँ गठबन्धन बनाएर काम गरेको व्यक्ति चाहिँ कमरेड प्रचण्ड हो। अब हामीले अहिले चाहिँ त्यही 30 दलीय गठबन्धनको लिगासी साँच्चै भन्ने हो भने हामीले बोकेका छौँ। र त्यति बेला चाहिँ हामीले जुन नेपाल सरकारलाई 9 बुँदे प्रस्ताव बुझाएका थियौँ, किनभने एमाले र काङ्ग्रेस मिलेर संविधान सभामा एउटा 9 बुँदे प्रस्ताव राखेका थियो। हामीले त्यसको विकल्पमा 10वटा सङ्घीय प्रदेशहरू रहने र एउटा गैर भौगोलिक विशेष प्रदेश समेत 11वटा प्रदेश रहने गरी हामीले चाहिँ आफ्नो खाकाहरू तयार गरेका छौँ। अल्पसङ्ख्यकहरूका लागि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र कहीँ पनि नभएकोहरूलाई।
त्यो तपाईँहरूको मागहरू सामान्यतः सबै डिस्क्लोज भइसकेका छन् होइन, तर मैले जान्न खोजेको तपाईँहरूको रणनीति जस्तो लाग्यो है।
हजुर,
तपाईँहरू त्यो 30 दलीय गठबन्धन मध्ये 30 दलीय गठबन्धन मध्ये केही गठबन्धन सडक तताइरहने, आन्दोलन तताइरहने, अनि माओवादी चाहिँ फेरि सत्तामा गएर त्यहाँ पनि फेरि त्यहाँ तताइराख्ने होइन।
होइन, मैले त्यो भन्न खोजेको होइन कि
यो अन्तिममा गएर फेरि तपाईँहरू अहिले फेरि ठाउँमा एकै ठाउँमा मिसिनुभयो, एकै ठाउँमा चाहिँ एउटै मोर्चातिर चाहिँ होइन देखिया छ भनेपछि यो तपाईँहरूको चाहिँ अग्रिम एउटा प्लानिङ थियो कि जस्तो देखियो क्या है।
होइन, हामीले त अब यो बेनिफिट अफ डाउट्स भन्छ नि, शङ्काको लाभ भन्छ नि, त्यो मात्रै मैले चाहिँ यहाँ उल्लेख गर्न खोजेँ हौँ। किन त्यति बेला त हामीले स्पष्टका साथ भनेका थियौँ, कमरेड प्रचण्डले चाहिँ भूकम्पबाट चाहिँ आहत भएको बेला उहाँले चाहिँ यस्तो समस्या पर्यो, अब चाहिँ सहमतिको विकल्प छैन भनेर हिँड्नुभयो। हामीले के भनेका थियौँ भने हो, हामी पनि आहत छौँ, अनि हामीले पनि भूकम्प पीडितहरूको लागि गर्नुपर्ने सहयोग गर्छौँ। जस्तो हामी प्रतिपक्षमा रहँदाखेरि पनि, हामी आन्दोलनमा रहँदाखेरि पनि भूकम्पसँग सम्बन्धित विधेयक पारित गर्न हामीले चाहिँ मद्दत गऱ्यौँ। जुन बेला हामी अरू अरू केसमा त बहिष्कार गर्दै थियौँ, रोस्टम घेर्दै थियौँ, त यो त गर्न सकिन्छ नि। तर उहाँले चाहिँ प्रतिक्रियावादी सत्ता जुन प्रतिगमनको उपजको रूपमा संवैधानिक ढङ्गले चाहिँ उसलाई ल्याउन खोजिएको थियो, त्योसँग आत्मसमर्पण गरे, जनता र चाहिँ आन्दोलनमाथि विश्वासघात र धोका दिए भनेर त्यति बेला भनेका छौँ। त्यसकारण अहिले पनि यो सम्पूर्ण कुराहरू पुरा भइहाल्छ भन्ने हामी विश्वस्त छैनौँ।
यदि त्यतिखेर साँच्चै भन्यो भने प्रचण्डले त्यो विवेक नपुर्याएको भए परिस्थिति यो पनि बन्दैन थियो होला है। के अरे जसरी तपाईँहरू अहिले आन्दोलनलाई एउटा सेफ ल्यान्डिङ गर्नका लागि साँच्चै नै एउटा उपलब्धिको रूपमा जुन ढङ्गले प्रस्तुत गर्दै हुनुहुन्छ नि, त्यो पनि प्राप्त हुन्न थियो होला है। फेरि त्यो ढङ्गले नै विश्लेषण गर्न जरुरी हुन्छ होला।
होइन, म त्यसरी विश्लेषण गर्ने कुरासँग सहमत छैन। किन भन्दाखेरि यदि उहाँले चाहिँ एमाले र काङ्ग्रेससँग 16 बुँदे सहमति नगरेको भए योभन्दा धेरै अगाडि आन्दोलन सफल भइसक्थ्यो, मलाई त्यो विश्वास छ। किनभने आन्दोलनमा धेरै तागत हुन्थ्यो। तर त्यति बेला स्थिति कस्तो भयो भने उहाँको ढुलमुलपना घरि चाहिँ अब नेपाल बन्द, आम हडताल घोषणा गर्नुहुन्छ, अनि आज आम हडताल घोषणा गरेको छ भने चाहिँ एक दिन अगाडि नै वार्ताद्वारा अब आन्दोलन चाहिँ रोकिने भयो रोकिने भयो भने हल्ला हुन्छ। अनि त्यसपछि चाहिँ आन्दोलनकारीहरूमा चाहिँ एकदम विवाद सिर्जना हुने अनि एक मनले आन्दोलनमा नलाग्ने स्थिति बने, जसको कारणले गर्दाखेरि उहाँले त्यो गरेन। पछि त्यो कस्तो सन्देश बाहिर दिन खोजियो भने अब कमान्डर नै छोडेर हिँडेपछि अब तपाईँहरूको आन्दोलन समाप्त भयो भन्ने भन्न खोजे। तर त्यसको ठिक विपरीत के भयो भने जब उहाँले ढोका दिएर सम्झौता गर्नुभयो होइन, हामीले अनि साउन 31 र 32 गते चाहिँ एउटा आम हडताल गरेर सङ्घीय गठबन्धनको तर्फबाट अगाडि बढ्यौँ र भाद्र 1 गतेदेखि त त्यो आन्दोलनको केन्द्रबिन्दु तराई मधेसमा गयो। लगभग 6 महिना त्यत्रो ठुलो आम हडताल होइन सम्पूर्ण विश्वले चाहिँ देखेको छ। त्यसरी चाहिँ त्यो अगाडि बढ्यो। किन भन्दाखेरि आन्दोलनमा के भन्दाखेरि एउटा आन्दोलनको मनस्थिति र स्पिरिट होइन त्यो बोक्नुपर्छ। प्रचण्डजीले त्यति बेला चाहिँ सम्झौता र आन्दोलन एउटै समयमा दुईटा नाउमा खुट्टा हाल्नुभयो, जसको कारणले गर्दाखेरि आन्दोलन प्रभावशाली हुन सकेन उहाँ हुँदा। तर पछि चाहिँ उहाँले चाहिँ छोडेर हिँडेपछि आन्दोलन निकै सशक्त भएर गएको हो। तर उहाँले त्यति बेला दृढताका साथ, जुन उहाँले जनयुद्धको बेला चाहिँ दृढताका साथ लड्नुभयो, यो अब सहरमा आइसकेपछि अब यो विद्रोहको अवस्था हो, यसको म नेतृत्व गर्छु भनेर चाहिँ पुरा आँटका साथ अगाडि आएको भए 30 दलीय गठबन्धनभित्रबाट त निकै ठुलो परिवर्तन ल्याउन सकिन्थ्यो।
तर अब अहिले फेरि एउटा फेरि पनि एउटा पोल्टामा कहाँ पुग्यो भन्दाखेरि यो केस चाहिँ होइन, गोल चाहिँ कहाँ हुँदैछ भन्दाखेरि अहिले तपाईँहरू आन्दोलन माग गर्ने होइन, प्रचण्ड जो हिजो तपाईँहरूसँगै हुनुहुन्थ्यो, आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ दिने ठाउँमा पुग्नुभयो क्या है। अहिले हुन त अहिले तपाईँहरू फेरि यसो हेर्दाखेरि अविश्वासको प्रस्तावको पक्षमा तपाईँहरू हुनुहुन्छ। हुन त तपाईँहरूको यो हिजो नेपाली कङ्ग्रेसको सभापति, तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्रीको उम्मेदवार हुँदाखेरि पनि त्यतिखेर संसदमा छिर्नु भएको थियो, मतदान गर्नुभएको थियो तपाईँहरूको पार्टी, तपाईँहरूको मोर्चाका नेताहरू पनि। तर अहिले हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि अब प्रचण्ड दिने ठाउँमा पुगे, तपाईँहरू अझै लिने ठाउँमा हुनुहुन्छ।
होइन? भनेपछि अब त कुरा मिल्ला नि होइन र्याङ्गाठ्याङ, किन भन्दाखेरि उहाँलाई पनि त्यो तपाईँहरूले उठाउनु भएको माग सामान्य त सबै कुरा थाहा छ। अस्ति तपाईँहरूकै अनसनमा गएर उहाँले भनिसक्नु भएको छ मलाई त कता कता माइत जस्तो लाग्यो होइन, तपाईँहरूलाई पनि भावुक बनाउनु भयो उहाँले।
हजुर,
भनेपछि सामान्यतया के देखिन्छ भन्नुहोस् त, अब तपाईँहरूको माग अब सामान्यतया पुरा होला भन्ने हो या त्यही हिसाबले तपाईँहरू यो अविश्वासको प्रस्तावमा लाग्नुभयो या केपी ओली जसरी नै हराउनुपर्छ ढलाउनुपर्छ भन्नेमा लाग्नुभयो, के हो?
म यसमा दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा के हो भन्दाखेरि नेपालको यो परिवर्तनको इतिहासमा, खास गरी 2062-63 सालको जनक्रान्ति पछिको इतिहासमा नेपालमा सबैभन्दा प्रतिक्रान्तिको नेतृत्व गर्ने खलनायक केपी ओली थिए र उहाँको नेतृत्वको सरकारले यो चाहिँ संविधान ल्याउने काममा पनि त्यसभित्रका जुन दलहरू थिए प्राय सबैको प्रतिगामी भूमिका थिए, चाहे सङ्घीयताको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा, धर्मनिरपेक्षताको सन्दर्भमा। त्यसमा यो प्रतिक्रान्तिको एउटा चाहिँ साधन बनेको थियो। दोस्रो कुरा के हो भने आन्दोलनकारीहरूलाई नेपाली नेपाली बिचको समस्यालाई नेपालीहरू बसेर समाधान गर्ने भन्नुभन्दा उहाँले चाहिँ अरू ठाउँमा चाहिँ अरू शक्ति केन्द्रहरूमा चाहिँ धाउने र चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ बसाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्ने, अनि उल्टो फेरि हामीलाई नै आरोप लगाउने जस्ता एउटा कुटनीतिक बालापन
होइन होइन त्यही पार्टलाई हेर्ने हो भने तपाईँहरू पनि हार गुहार गर्न कहिले कुन शक्तिमा कहिले कुन शक्तिमा जानुभयो, त्यही भएर नि उहाँ पनि मसँग आएनन्, त्यस कारणले गर्दा उनीहरूलाई नै भनौँ भन्ने हिसाबले गयो होला नि होइन?
होइन, त्यस्तो कुरा होइन। उहाँले नै त्यो पहिला त्यो सुरुवात गरेर अगाडि बढेपछि जस्तो सम्झौताको कुरा हामी वार्तामा बस्दा हामीलाई दिँदा हुन्थ्यो, तर उहाँले भारतलाई दिनुभयो र तपाईँहरूले चाहिँ उ गरिदिनु पर्यो। उहाँ के देखाउन चाहिराख्नु भएको थियो भने यो चाहिँ पहिचान पक्षधर आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, खस होइन, शिल्पी, यिनीहरू सबै चाहिँ भारतका चाहिँ गोटी हुन् भन्ने एउटा नेपाली नेपाली बिच गलत ढङ्गले गर्न खोजिरहेको थियो। र अब नेपालमा लामो समयदेखि एउटा जुन एउटा एकल जातीय राष्ट्रवाद, नस्लीय राष्ट्रवाद थियो, त्यसलाई चाहिँ अगाडि बढाउन खोजिराख्नु भएको थियो। अब हामीले चाहिँ बहुलतायुक्त राष्ट्रवाद र त्यो एउटा समृद्ध राष्ट्रवादको रूपमा, अग्रगामी राष्ट्रवादको रूपमा हुनुपर्छ भन्ने पक्षमा थियौँ। त्यहाँनिर पनि उहाँले चुक्नुभयो। त्यसैले कुटनीतिक बालापन पनि देखाउनु भयो। त्यसैले अब जनताको समस्यामा त अब तपाईँ हेर्नुहोस् न, इन्डिया जाँदा तेलको कुरा गर्छ, चाइनामा जाँदा रेलको कुरा गर्छ होइन, तर यहाँ चाहिँ रेल तेल केही पनि छैन, खालि चाहिँ निकट भविष्यमा के सम्भाव्यता छ भन्ने कुरा हो। त्यो अब पञ्चतन्त्रका कथाहरू जस्तो गरेर हुँदैन, भोलि त यहाँ मेट्रो पनि चलाउला होइन, अझ चाहिँ पुरा चाहिँ एउटा ठाउँबाट यो पहाडी भूभाग हो होइन, स्विजरल्यान्डहरूमा जस्तै गरौँला, ल एउटा ठाउँबाट चाहिँ एउटा सहरबाट अर्को सहरमा चाहिँ पुरा फुर चाहिँ प्लेनबाटै जाने होइन, एक्सेस गर्नलाई त्यो त धेरै सजिलो हुन्छ। पैसा भएपछि यो सबै कुरा गर्न सकिन्छ, नसकिने कुरा त होइन। तर उहाँले अहिलेको यो उहाँको कार्यकालमा हुन सक्ने भन्दा पनि खालि कथाहरू सुनाएर चाहिँ व्यतीत गर्नुभयो। र त्यस्तै उहाँले चाहिँ अब यो सङ्घीयताको बारे पनि षड्यन्त्र गर्नुभयो। अन्तिम अन्तिम अवस्थातिर हेर्नुहोस् त, उहाँले त बोकाको टाउकोमा भैँसीको सिङ भन्न थाल्नुभयो। अनि राज्यको पुनर्संरचना सन्दर्भमा उहाँले के भन्नुभयो भने एक नम्बरको एक इन्च जमिन पनि यताउता चाहिँ म बाँचेसम्म गर्दिनँ भन्नुभयो। यो किसिमको सङ्घीयता विरोधी हटकट पनि उहाँले गर्नुभयो होइन। अब उहाँले चाहिँ देशलाई असफल राष्ट्रको दिशामा पनि लानुभयो। असफल राष्ट्र किन भन्दाखेरि नेपालकै इतिहासमा 617 अरब चाहिँ कर्मचारी र चाहिँ यो सुरक्षा सामान्य खर्चहरू छन्, 565 अरब मात्रै आम्दानी हुने बनाएको छ। भनेपछि अब तपाईँको विकास खर्च त छोडिदिनुहोस् न, चालु खर्च समेत चाहिँ नढान्ने, चालु खर्चका लागि पनि एड लिनुपर्ने जस्तो बजेट ल्याएर असफल राष्ट्रको दिशामा लानुभयो। यस्ता यति धेरै उहाँका चाहिँ कुकृत्यहरू छन् जो चाहिँ पछिल्लो आउने सरकारले अब धेरै समस्या बेहोर्नु पर्नेछ, किनभने उहाँले त भाषणका लागि भनिदिए होइन।
उहाँले हिजो पनि भन्नुभयो, खास गरेर उहाँले महत्त्वाकांक्षी योजनाहरू के हुन्छन् होइन, आउने सरकारले गर्छ कि गर्दैन हामी पनि खबरदारी गर्छौँ भनेर त उहाँले च्यालेन्ज नै गर्नुभएको छ। त्यो पाटोभन्दा पनि मैले तपाईँसँग जान्न खोजेको चाहिँ खास गरेर तपाईँहरूको आन्दोलनको नेतृत्वकर्ता, हिजोको नेतृत्वकर्ता प्रचण्ड आज अब प्रधानमन्त्री हुँदैछन् भनेपछि अब तपाईँहरूको माग सम्बोधन होला नि है भन्ने पार्टमा त तपाईँसँग जोड्दै थिएँ।
ठिक छ, मैले यो भन्दैछु, मैले त्यही पार्टमा जोड्दै थिएँ। मैले दुईवटा कुरा भन्छु भनेको थिएँ। एउटा चाहिँ तपाईँले सोध्नुभएको प्रश्नकै उत्तरको सन्दर्भमा केपी ओलीको कुकृत्यहरूको कारणले हामीले यो गऱ्यौँ होइन। दोस्रो कुरा के हो भने अहिलेको सन्दर्भमा जुन एउटा चाहिँ नेपाली कङ्ग्रेस र माओवादी बिच, माओवादी केन्द्र बिच जुन सहमति भएको छ, त्यो दस्तावेजले झिनो आशा चाहिँ दिएको छ।
किन भन्दाखेरि त्यसमा यो तराई मधेस, त्यसरी नै अब आदिवासी जनजाति लगायतका चाहिँ उत्पीडित समुदायले गरेको आन्दोलनलाई सम्बोधन गर्ने भन्ने कुरालाई एक नम्बर प्रायोरिटी राखेर गरेको छ।
तर हिजो 9 बजे त्यही ठ्याक्कै त्यस्तै बुँदे सम्झौता त माओवादी केन्द्र र एमाले बीच भएको 9 बुँदे सहमतिमा पनि थियो, 23 गते, वैशाख 23 गते सहमतिमा।
अब साँच्चै उहाँ त्यसैले त मैले झिनो सम्भावना भने त्यति बेलाको नेतृत्व केपी ओलीले गरिरहेको थियो, अहिलेको नेतृत्व अब 30 दलीय गठबन्धनमा बसेर सँगै काम गरेको हिसाबले प्रचण्डजीले गर्दै हुनुहुन्छ। यस अवस्थामा अब उहाँले त्यसलाई कसरी चाहिँ अगाडि बढाउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। र हामीले चाहिँ केपी ओलीको त्यो चाहिँ प्रतिक्रियावादी चरित्र, त्यो एउटा सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी जुन चरित्र छ त्यसको विरोधमा हामी मतदान गर्न तयार भएका हौँ एउटा। र दोस्रो चाहिँ अब नयाँ अग्रगामी परिवर्तनका लागि उहाँहरूले कसरी भूमिका खेल्नुहुन्छ भन्ने कुरा हेरेर मात्रै त्यसपछिको चाहिँ हाम्रो आगामी कार्यदिशा हामी भन्छौँ।
जस्तो तपाईँहरू अविश्वासको प्रस्तावको पक्षमा उभिरहँदा नि कुनै एउटा खालको सहमति सम्झौता केही त्यस्तो भएर उभिनु भएको हो या होइन अब केपी ओली जसरी पनि हराउनुपर्छ गिराउनुपर्छ भन्ने हिसाबले हो, या हिजो जुन ढङ्गले कङ्ग्रेसको पक्षमा तपाईँहरू उभिएर चाहिँ मतदान गर्नुभयो त्यही हिसाबले तपाईँहरू सहभागी हुनुभयो, के हो कुरो चाहिँ?
होइन, राजनीति चाहिँ एउटा न्यु रोडको बाटो जस्तो सिधा बाटो मात्र बाटो हुँदैन रहेछ। हरेक हिसाबले चाहिँ त्यहाँ अनेकौँ प्रतिक्रियावादीहरूको दाउपेच हरकत भइराख्ने होइन। त्यति बेला सुशील कोइरालाजीको नेतृत्व रहेको सरकारले आन्दोलनमाथि कति घात गरेको थियो भन्ने त हामीलाई थाहा छ नि। किनभने 29 जना, यहाँ सुन्नु होइन, 29 जना त सुशील कोइरालाजीको नेतृत्व रहेको सरकारले हत्या गरेका थिए, नरसंहार गरेका थिए होइन।
तर तपाईँहरू त्यहीसँग टाँसिनुभयो होइन, त्यो घात गर्नेसँग। त्यतिखेरसम्म 45 जना थियो, तपाईँले बिर्सनुभयो जस्तो लाग्छ।
त्यति बेला चाहिँ मैले हेरेकोमा 29 जना हो, त्यसपछि चाहिँ अहिले 5 दर्जन पुगिसकेको छ होइन। मैले खालि सुशील कोइरालाको पालाको कुरा गरेको, ओलीजी आइसकेपछिको हिसाब गर्दा त 5 दर्जन भइसक्यो, लगभग 58 जना छ होइन। अब तपाईँको चाहिँ त्यति बेला हामीले केपी ओली र सुशील कोइरालाको बिचमा तुलना गर्दा कमसेकम सुशील कोइरालाले त गणतन्त्र ल्याउने भन्ने आन्दोलनलाई सहयोग गरेका थिए। केपी ओलीले त के भनेका थिए हामी सबैलाई थाहा छ, ठेलागाराको उदाहरण सबैलाई थाहा छ होइन। गिरिजाप्रसाद कोइराला चाहिँ नेतृत्व गरेर टाउको फुटिरहेको थियो, Morning walk evening walk गरेर स्वास्थ्य लाभ गर्दैछन् भनेर व्यङ्ग्य गर्दै थिए केपी ओली होइन। अब धर्मनिरपेक्षताको सन्दर्भमा त रामदेव बाबा चाहिँ आउँदाखेरि हिन्दू धर्म हुनुपर्छ भनेर चाहिँ भनिरहेका थिए होइन। र गणतन्त्रको र धर्मनिरपेक्षताको मात्र होइन, सङ्घीयताको त सुरुदेखि नै उहाँ विरोधमा थिए। त्यसैले तुलनात्मक रूपमा परिवर्तनको हिसाबले हेर्दा केपी ओली बढी दक्षिणपन्थी हुन् होइन। खालि कम्युनिस्ट नामले चाहिँ ऊ परिवर्तनकारी हुँदैन, कम्युनिस्ट नामधारी दक्षिणपन्थी, किनभने जो मान्छे चाहिँ परिवर्तनका विरोधी छन् त्यो दक्षिणपन्थी हो। त्यस हिसाबले उहाँका चाहिँ चरित्रहरू देखिएको हुँदा हामीले गऱ्यौँ। र अहिले पनि हाम्रो त्यो विश्लेषणमा आधारभूत परिवर्तन छैन र त्यस कारणले पनि एउटा हो। र अर्को कुरा चाहिँ अब नयाँ ढङ्गले चाहिँ नयाँ आधारमा राष्ट्रिय एकता कायम गर्ने, एउटा सहमति बनाएर यो देशलाई निकास दिने यो पक्षमा हामी छौँ। हामी चाहिँ वार्ताको टेबलमा हिजो पनि लचिलो भएर प्रस्तुत भएकै हो र चाहिँ कार्यदल स्तरमा खास गरी अब पहिला सरकार र हाम्रो बिच वार्ता भएको थियो। सरकार र हाम्रो बिच भएको वार्तामा नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्षमा थियो त्यति बेला। नेपाली कङ्ग्रेसले सरकारको पक्षबाट हामी वार्ता गर्न सक्दैनौँ भनेपछि अनि त्रिपक्षीय वार्ता भएको थियो। त्यो त्रिपक्षीय वार्ताको अन्तिम अन्तिममा एउटा चाहिँ एक किसिमबाट जेन्टलमेन एग्रिमेन्ट भन्छ नि, एउटा सहमति जस्तै हाम्रो कार्यदलमा भएको पनि थियो। अनि त्यो कुरालाई चाहिँ हामीले कार्यान्वयन गराउने सन्दर्भमा अब केपी ओलीजीले त मान्नु पर्यो होइन भन्ने कुराहरू भएपछि अनि केपी ओलीजीले चाहिँ पहिलो दिन चाहिँ टाइम दिएकोमा रद्द गरेर पठाए। दोस्रो पटकको वार्तामा यो चाहिँ म हुँदासम्म हुन सक्दैन भनेर भनेपछि वार्ता भङ्ग भएको, आजसम्म त्यसपछि वार्ता भएको छैन होइन। भनेपछि यो त्रिपक्षीय वार्तामा भएको एउटा प्रगतिलाई पनि उहाँले सम्पूर्ण रूपमा समाप्त गरे। यस्तो अवस्था छ। तर अब चाहिँ त्यस्तो स्थिति नहोस् भन्ने हाम्रो चाहिँ चाहना छ।
भनेपछि यो तपाईँहरू अहिले चाहिँ सामान्यतः आशावादी चाहिँ हुनुहुन्छ या तपाईँहरू अब मान्छेको धेरै आन्दोलन छ कि वास्तवमा धेरै आन्दोलन भए होइन, यो कहाँ बिसाउँ कहाँ राखौँ कतरी कसरी टुङ्ग्याउँ भन्नेमा वास्तवमा तपाईँहरू धेरै हिसाबले अप्ठ्यारो हुनुहुन्छ अरे होइन।
एकदम गलत कुरा हो यो चाहिँ।
त्यस कारणले गर्दाखेरि तपाईँहरू अब सेफ ल्यान्डिङ खोज्दै हुनुहुन्छ होइन। एउटा चाहिँ अहिले एउटा खालको लिगेसी मिल्ने दुईटा दल, मुख्य दल माओवादी केन्द्र र कङ्ग्रेस, जो कङ्ग्रेसलाई हिजो तपाईँले साथ दिनुभयो, जो हिजो तपाईँको एउटा सहयात्री दल थिए, उनीहरूको नेतृत्वमा सरकार बनिरहँदाखेरि अब यो एउटा तपाईँहरूको माग सम्बोधन हुन्छ भन्ने आशा पनि तपाईँहरूमा होला सायद है। त्यस कारणले गर्दा पनि यो अविश्वासको प्रस्तावको पक्षमा जानुभयो भन्ने कुरा पनि छ। अब के हो तपाईँहरूको अविश्वासको प्रस्तावको पक्षमा मात्रै हुने हो या तपाईँहरू अब सरकारमा पनि जाने हो, के हो कुरो चाहिँ?
यसमा एउटा कुरा पहिला म के स्पष्ट गर्छु भने हामीले आशा मात्रै गरेका हौँ तर विश्वास गरिसकेका छैन, नम्बर 1 त्यो। र दोस्रो कुरा आन्दोलन कमजोर भयो भन्ने कुरा पनि होइन। आन्दोलनले एकदमै तीव्र गति लिँदै थियो। यो सत्य र न्यायको पक्षमा जनताहरू क्रमशः चाहिँ बढ्दो अवस्थामा अहिले छ। हामीले यो देखेकै छौँ, तपाईँहरूले पनि त्यो महसुस गर्नुभएकै छ। तर हामीले चाहिँ आन्दोलन शिथिल भयो अब खत्तम होला भन्ने कुरा चाहिँ सोचेको छैनौँ र त्यो हुनै सक्दैन। आन्दोलनमा उतार चढाव हुन सक्छ तर आन्दोलन कहिल्यै सकिन्न। यदि चाहिँ विभेद छ, यदि त्यो समाजमा भाषिक, जातीय, वर्गीय, लैङ्गिक विभेद छ भने त्यस्तो अवस्थामा त आन्दोलन उठिहाल्छ। त्यसकारण हामी यो धरतीमा जन्मेका छौँ त यो धरतीमा जन्मने प्रत्येक व्यक्ति एक दिन मर्नुपर्छ होइन। त हामीले चाहिँ राम्रो काम गरेर जनताको पक्षमा चाहिँ उभिएर युगौँ युगका लागि चाहिँ केही नयाँ कुराहरू दिन चाहेका छौँ र नयाँ ढङ्गले यो मुलुकलाई चाहिँ एउटा राष्ट्रिय एकतामा ल्याउने र नयाँ ढङ्गले यसको विकासका चाहिँ मोडेलहरू प्रस्तुत गर्ने होइन, सङ्घीयता भएको समाजवादको रूपमा चाहिँ यो मुलुकको दिशा निरूपण गर्ने जस्ता महत्त्वपूर्ण कामहरूमा हामी अग्रसर छौँ। त्यसैले यस्तो किसिमको चाहिँ काममा अगाडि बढ्दा हामीले चाहिँ आफ्नो ज्यानको परवाह पनि गर्दैनौँ।
ठिक छ, त्यो तपाईँले आन्दोलन गर्नुभएको छ होइन, आन्दोलन गर्ने मान्छेले आफ्नो एउटा उद्देश्य प्राप्ति नहुन्जेलसम्म त्यो आन्दोलन गर्ने, ज्यानको प्रवाह नगर्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
त्यसकारण चाहिँ त्यो आन्दोलनबाट चाहिँ भाग्न खोज्यो भन्ने कुरा गलत हो
तथापि मैले मात्रै जान्न खोजेको के भन्दाखेरि अहिले मान्छेको मास उसमा के छ भन्दाखेरि अब आन्दोलनरत दलहरू पनि जान्छन् सरकारमा, जसले गर्दाखेरि वास्तवमा नेपालमा शान्ति हुने भयो, नेपालमा चाहिँ अब चाहिँ यो दिनदिनै चाहिँ आम हडताल, दिनदिनै बन्द, दिनदिनै तनाव नहुने भयो भन्ने खालको मान्छेहरूको धेरैको अपेक्षा पनि छ, जनअपेक्षा। मैले मात्रै जनताको पर्सपेक्टिभबाट सोधेको। अब साँच्चै नै तपाईँहरू सरकारमा जानुहुन्छ जानुहुन्न भन्ने मात्रै मेरो क्वेसन हो।
होइन। अहिले अविश्वासको प्रस्तावको सन्दर्भमा समर्थन गर्ने कुरामा हामी दृढतापूर्वक उभिएको हो। अब राजीनामा गरिसकेपछि यो च्याप्टर क्लोज पनि भयो र अब त्यसपछिको कार्यदिशा के हुन्छ भन्ने कुरामा हामी छलफल गर्छौँ। र सामान्यतः म के भन्न चाहन्छु भने अहिले पनि जबसम्म संविधान पुनर्लेखन गरी हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म हाम्रो पार्टी सरकारमा जाँदैन। अब मोर्चाको हकमा मोर्चासँग पनि हाम्रो कुराकानी भएको छ।
संविधान संशोधन हो कि पुनर्लेखन हो भन्नुहोस् त? पुनर्लेखनले गम्भीर कुरा उठाइरहेछ क्या। संविधान सभा नभए बेला कसरी पुनर्लेखन हुन्छ?
यो यस्तो हो, अब तपाईँको चाहिँ नदिने बजे बुधबार बार्छिन् भन्ने उदाहरण जस्तो यो बुधबार चाहिँ खोज्नुको कुरा होइन। यो त के भन्दा सहमतिको कुरा हो। यहाँ नेपालमा भन्नुहोस् त दुई तिनवटा घटनाहरू तपाईँले चाहिँ उ गर्ने हो भने तत्कालीन नेकपा माओवादी युद्ध लडेर आए, संविधानमा कहाँ धारा थियो र उहाँहरू चाहिँ 84 जना संसदमा छिर्नुभयो, सहमतिले छिरे। खिलाराज कसरी प्रधानमन्त्री भए, कुन धाराले आए, त्यो सबै सहमतिमा भएका हुन्। यो देशलाई द्वन्द्व बनाएर यो देशलाई चाहिँ एकदम सधैँभरि हडताल, सधैँभरि चाहिँ नेपालमा चाहिँ अस्थिरता त्यो दिनु चाहिँ राम्रो होइन।
अस्थिरता होइन
त्यसकारण हामी के चाहन्छौँ भने सहमतिबाट, फेरि हामीले कुनै नयाँ कुरा भनेकै छैन। विगतमा अन्तरिम संविधानमा आइसकेको 2062-63 सालको जनक्रान्ति, मधेस विद्रोह, आदिवासी जनजातिहरूसँग गरिएको सम्झौता अन्तरिम संविधानमा पनि लिपिबद्ध भइसकेका यी कुराहरूलाई नै लिपिबद्ध गर्ने भन्ने बाहेक त अरू केही पनि छैन।
भएका सम्झौता
हाम्रो त कुनै नयाँ मागै छैन होइन। त्यसकारण यो सम्पूर्ण दोषको भागीदार ओली नेतृत्वको सरकार र राज्य सत्ता हो। अहिले पनि हामी के भन्छौँ भने नयाँ ढङ्गले चाहिँ अगाडि बढ्दा कतिपय पार्टीहरू सकारात्मक हुन पनि सक्लान्, तर राज्य सत्ता एज सच अहिलेको जुन राज्य सत्ता छ त्यो राज्य सत्ता अहिले पनि लोकतान्त्रिक बनिसकेका छैन नेपालमा। त्यसकारण चाहिँ सरकार भन्नु र सत्ता भन्नु अलि फरक छ। प्रचण्डजी सरकारमा त पुग्नु होला, तर सरकारमा पुग्ने बित्तिकै सत्ता भन्नाले विधायकी, कार्यकारी, न्यायिक, सेना, कर्मचारी, तन्त्र होइन, सारा कुराहरूको योग छ। जबसम्म उहाँले त्यसलाई सम्पूर्ण कुरालाई लोकतान्त्रिकरण गरेर अगाडि बढ्ने आँट र हिम्मत गर्न सक्नुहुन्न, उहाँ असफल हुनुहुनेछ र उहाँले पनि यो समस्यालाई सम्बोधन गर्न सक्नुहुने छैन। त्यस्तो स्थितिमा हामीसँग जनविद्रोह गरेर अगाडि बढ्ने बाहेक त बाटो हुँदैन। त्यसैले त्यो ढङ्गबाट जाने आँट प्रचण्डजीमा छ कि छैन, उहाँको परीक्षाको घडी हो।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष तथा वरिष्ठ नेता राजेन्द्र श्रेष्ठसँग। खास गरेर अब आन्दोलनरत दलहरू कसरी अगाडि बढ्छन्, कुन ढङ्गले अगाडि बढ्छन्, सरकारमा जान्छ कि जाँदैनन् भन्ने विषय आज हामी छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र अर्को विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।